नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी टिभी लगायतका विभिन्न माध्यमबाट यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। अहिले सिजन महोत्सवको छ, लेखनाथ महोत्सव पनि 20औं संस्करणसम्म आइसकेको छ। अब यही पुसको 18 गतेदेखि माघको 1 गतेसम्म 20औं संस्करणको लेखनाथ महोत्सव हुँदैछ। महोत्सवको तयारीमा समिति जुटिरहेको छ। आज हामी विशेष गरेर यही महोत्सवसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। हामीसँग लेखनाथ उद्योग वाणिज्य संघका महासचिव एवं प्रचार प्रसार समितिका संयोजक जानुका पराजुली अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तयारीमा यहाँ जुटिरहनु भएको छ, कहाँ कहाँ पुगेको छ तयारी?
हाम्रो तयारी लगभग लगभग अन्तिम चरणमै छ। हामीसँग विभिन्न उपसमितिहरू हुनुहुन्छ। 48वटै उपसमितिहरूले आफ्नो तयारीलाई एकदमै बिट मार्ने अवस्थामा पुगिसक्नु भएको छ। लगभग लगभग सबैले आफ्नो तयारीलाई कम्प्लिट गरेको अवस्था छ।
हजुर, अब अहिले एक त भित्रीको तयारी र अर्को बाहिर फिल्डको तयारी होला महोत्सव स्थलमा, होइन? सामानहरू झर्ने तयारी त्यो कहाँसम्म पुगेको छ?
अब मैले भर्खरै मात्रै पनि अब महोत्सव स्थलमा गएर अनुगमन गरेर आइसकेको अवस्था छ। त्यहाँ हाम्रो स्टल बनिसकेको अवस्था छ। टिकट घरदेखि लिएर सबै स्टलका कामहरू कम्प्लिट भइसकेको अवस्था छ भने पिङतिर पनि सामानहरू झरेर लगभग आधा जति पिङहरू बनिसकेका छन्। अब 2-3 दिनभित्र सबै कम्प्लिट हुने अवस्था फिल्डतिर रह्यो होइन। र स्टेजको पनि अब हाम्रो सबै ब्याकड्रपहरू तयार भइसकेको अवस्था छ र त्यहाँ पनि अब शौचालयदेखि लिएर त्यहाँ गर्नुपर्ने म्यानेजमेन्ट आफ्नो जिम्मेवारी प्राप्त गर्नुभएको संयोजकले सबै काम चाहिँ बाहिरको सक्नुभएको छ भने हामी आन्तरिक रूपमा पनि विभिन्न किसिमका हामीले महिला आमा समूह भेलाहरू आयोजना गरिसक्यौँ र भेलाबाट हामीले उहाँहरूले एक प्रकारको अपनत्व हुने तरिकाले वचनबद्धता आमा समूह, महिला समूह, विभिन्न जात जाति सङ्घ संस्थाहरूले चाहिँ अनि टोल विकास लगायत सङ्घ संस्थाहरू, युवा क्लब सबैले हामीलाई चाहिँ यो हाम्रो लेखनाथ महोत्सव हामी सबैको साझा महोत्सव हो, यसलाई सफल बनाउने हाम्रो दायित्व भनेर अपनत्व हुने तरिकाले चाहिँ उहाँहरूले एक प्रकारको हामीलाई भनौँ न सपोर्ट गरिरहेको अवस्था छ।
हजुर, अब यो लेखनाथ महोत्सव त महोत्सवको पनि महोत्सव होइन, अरूले चाहिँ यहाँबाट सिक्ने ठाउँ पनि हो। महोत्सव अन्त कतै गर्दै हुनुहुन्छ भने यो चाहिँ यहाँबाट केही सिक्नुपर्छ भन्ने धेरैले चाहिँ भन्ने गर्नुहुन्छ। 20औं संस्करणसम्म आइपुग्दाखेरि होइन लेखनाथले चाहिँ के पाइरहेको छ? यहाँको नारा पनि छ होइन, विशेष गरेर उत्पादनलाई यहाँले जोड्ने गरिन्छ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि होइन। अलिकति यस बारेमा छलफल गरौँ न।
धन्यवाद। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ विक्रम सम्वत 2054 असार 20 गते स्थापना भएको हाम्रो यस लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो यात्रालाई सुन्तला होइन प्रदर्शनीबाट आफ्नो यात्रा सुरु गरेको हो। त्यो सुन्तला प्रदर्शनी 2059 र 60 सालमा 2 वर्षसम्म सुन्तला प्रदर्शनीबाट आफ्नो यात्रा सुरु गरेकोले 61 सालमा सुपथमूल्य बजार र लेखनाथ महोत्सवको नामबाट आफ्नो यात्रालाई अगाडि बढाइरहेको छ। 61 सालदेखि आजका मितिसम्म निरन्तर रूपमा चाहिँ लेखनाथ महोत्सव आइरहेको छ। बीचको एक वर्ष कोभिडका कारणले हामीले महोत्सव सफल गर्न सकेनौँ। त्यसै कारणले अहिले 21औं संस्करणको हुनुपर्नेमा 20औं संस्करणको लेखनाथ महोत्सव लगाइरहेका छौँ। यति बेला हामीहरूले के पायो भन्दा पनि लेखनाथको महोत्सव महोत्सवको नि महोत्सव भनेर एक प्रकारको ब्रान्ड बन्यो। त्यो ब्रान्ड के को लागि बन्यो भन्दा त यहाँका व्यवसायीहरू, यहाँका उद्योगीहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरू र यहाँका आम जनताहरू भनौँ अर्थात् सर्वसाधारणहरू होइन, सबैले यो महोत्सवलाई अपनत्व हुने तरिकाले त्यहाँ एउटा सिक्ने सिकाउने थलोको रूपमा होइन, अनि आफ्नो उत्पादनको बजारीकरणको रूपमा र आफूसँग भएको प्रतिभालाई प्रस्फुटन गर्नको प्लेटफर्मको रूपमा र आफ्ना सिर्जनाशीलता होइन, उद्यमशीलता र अलिकति नयाँ नयाँ इनोभेटिभ आइडियाहरूलाई एउटा बजारीकरण गर्नको रूपमा लगायत मनोरञ्जन गर्ने रूपमा हरेक दृष्टिकोणले जस्तो हाम्रो महोत्सव नाम एउटा छ, त्यसको भूमिका अनेक छ के सबैले आफ्नो आफ्नो भूमिकाबाट त्यहाँ फाइदा हुने तरिकाले, लाभ हुने तरिकाले हामी लेखनाथवासी हो भनेर एउटा लेखनाथ पौडेलको सात तालको बाटिका सहर लेखनाथ होइन, त्यसलाई चिनाउनको लागि, कवि शिरोमणि लेखनाथ पौडेललाई चिनाउनको लागि यो लेखनाथ महोत्सव महोत्सव पनि महोत्सव र लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरे तापनि सबैको साझा महोत्सव हो भन्ने कुराको राख्न चाहन्छु।
हजुर, उत्पादनको हिसाबले हेर्ने हो भने सुन्तला उत्पादन सुन्तला प्रदर्शनीबाट सुरुवात भएको महोत्सव यति यसले बृहत रूप लियो होइन।
उत्पादनको यहाँले केही तथ्याङ्कहरू राख्नु भएको छ? हामीले महोत्सव गरेबाट सुन्तला मात्र होइन कि अरू उत्पादन पनि हामीले चाहिँ हाम्रो कारणले गर्दाखेरि यसले चाहिँ व्यवसायीकरणमा सहयोग पुगेको छ, स्थानीयको आमदानीमा सहयोग पुगेको छ भन्ने हिसाबले त्यो कहिलेकाहीँ तथ्याङ्क लिने गर्नुभएको छ?
तथ्याङ्क भनेर ठ्याक्कै यति नै भनेर किटानको रूपमा त छैन, वास्तवमा भन्ने हो भने यो तुलनात्मक रूपले हिसाब गर्ने हो भने लेखनाथ उद्योग वाणिज्य सङ्घले खेलेको भूमिकालाई कुनै र यहाँका सर्वसाधारणले नै उद्योग वाणिज्य सङ्घको उचाइलाई यहाँ पुर्याउनको लागि खेलेको भूमिका होइन को त कुनै जोखेर जोखिन मिल्दैन, हेर्नुहोस्, नापेर नाप्न मिल्दैन। र उद्योग वाणिज्य सङ्घले सारा आफ्नो चाहिँ भएको श्री सम्पत्तिहरू बेचेर पनि यहाँका हाम्रो स्थानीय व्यक्तित्वहरूले पुर्याएको योगदानको कुनै ऋण तिरेर पनि सक्दैन, त्यतिसम्म चाहिँ गुण लगाउनु भएको छ। र यसको अलावा पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले गर्ने मेला महोत्सवबाट स्थानीय प्रवर्धन गर्नको लागि जस्तो माछा, मौरी, मह, सुन्तला होइन, अनि त्यसपछि कफी पनि हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घले नै हाम्रो यहीँ के अरे पचभैयामा अलिकति बढी फोकस गरेको अवस्था, अनि त्यसपछि होमस्टे होइन लेखनाथ उद्योग वाणिज्य सङ्घले लगानी गरेका क्षेत्रहरू हुन् क्या ती भनेका। त्यस कारणले गर्दाखेरि अनि उद्यमी हामीले धेरै तालिमहरू दिएर उद्यमीहरू उत्पादन गरेका छौँ। अहिलेको लेखनाथ महोत्सवमा हाम्रो महिला उद्यमीबाट अचार, उद्यमीबाट अचारहरूको यो वर्ष स्टल छ।
ए हजुर
गत 2 वर्ष अगाडि महिला उद्यमीहरूबाट उत्पादित भएका के अरे चप्पल, कपडाका चप्पलहरू र हस्तकलाका निरन्तर विगतको वर्षदेखि आजसम्म हस्तकलाको निरन्तर रूपमा चाहिँ स्थान पाइरहेको छ। त्यस्तै गरी कृषिले पनि हाम्रो त्यत्तिकै स्थान पाइरहेको छ। कृषि चाहिँ हामीहरूको कृषि र पर्यटन त हाम्रो लागि चाहिँ अथाह सम्भावना भएको क्षेत्र पनि हो। त्यस कारणले गर्दा लेखनाथ उद्योग वाणिज्य सङ्घले मैले भने ठ्याक्कै जोखेर नापेर रकमको कुरा गरेर भन्दा पनि यथार्थमा चाहिँ अत्यन्तै अब ठुलो चाहिँ योगदान पुर्याएको छ।
हजुर। अब यो कवि शिरोमणि लेखनाथ पौडेलको नामबाट रहेको लेखनाथ होइन, अब साबिक पहिला लेखनाथ नगरपालिका थियो, अहिले पोखरा महानगरपालिकामा गाभियो। कतिपयले चाहिँ अब साबिक होइन यो लेखनाथ नगरपालिकै ठिक थियो भनेर आवाज पनि बेला बेलामा सामाजिक सञ्जालमा या अन्य विभिन्न स्टेजहरूमा चाहिँ त्यो सुन्ने गरिन्छ। लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि अब नाम पनि यहीबाट रहेको छ। तपाईँलाई कति अलिअलि समस्या भनौँ न, यो प्रनाउन्सिएसन गर्दाखेरि चाहिँ कहिलेकाहीँ महानगरभित्र रहेर लेखनाथ उद्योग वाणिज्य सङ्घ भन्दाखेरि अलिकति भनौँ न समस्या त हुँदैन।
लेखनाथ उद्योग वाणिज्य सङ्घ गर्वको कुरा हो नि। लेखनाथ उद्योग वाणिज्य सङ्घ कवि शिरोमणि लेखनाथको नामबाट स्थापना भएको लेखनाथ उद्योग वाणिज्य सङ्घ हामी यसैलाई बचाउन चाहन्छौँ के कवि शिरोमणिको अस्तित्वलाई मेटाउनु हुँदैन। हामी कुनै पनि के अरे उद्योग वाणिज्य सङ्घमा के अरे जिल्ला नगरमा एउटा मात्रै उद्योग वाणिज्य सङ्घ हुन्छ भने पनि त्यो हामी मान्ने हुँदैन भनेर हामीले आफैले आवाज उठाएको हो। भनेको मतलब हामी कवि शिरोमणि लेखनाथ पौडेललाई शिरमा राखेर अनि बल्ल हामी चाहिँ हाम्रा आफ्ना गतिविधि लेखनाथको अस्तित्व बचाउने, लेखनाथका विकास निर्माणका कुरामा महानगरसँग सहकार्य गर्ने, टाइअप गर्ने, त्यहाँ लबिङ गर्ने कुराहरूमा चाहिँ हामी चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ। विकासको दृष्टिकोणले अब लगभग विजयपुर पारी चाहिँ लगभग धेरै नै विकास भइसकेको अवस्था छ। विकास गर्नुपर्ने क्षेत्र भनेको पनि अब महानगरको लागि लेखनाथै हुन्छ, साबिक लेखनाथ होइन। त्यस कारणले गर्दा अबका के अरे कुनै पनि सरकारी गैर सरकारी सङ्घ संस्थाहरू ल्याउने क्रमदेखि मन्त्रालय ल्याउने क्रमदेखि लिएर यहाँका विकास निर्माणमा यहाँ प्रत्येक वडाहरू भरतपोखरीदेखि यहाँ के अरे भनौँ न कोत्रेसम्मका सबै वडाहरूमा साबी अनि 28 मास्टनादेखि हामीभित्रका अरू वडाहरूमा यो महानगरको लगानी अब यतातिर आउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो के।
हजुर। सात तालको बगैँचाको सहरको रूपमा परिचित छ लेखनाथ होइन। ती भनौँ न ताल तलैयाहरूको संरक्षणमा सँगसँगै लेखनाथ उद्योग वाणिज्य सङ्घ चाहिँ कसरी जोडिएको छ? किनकि महोत्सव त छँदैछ, यो रेगुलर वार्षिक रूपमा गर्ने महोत्सव भयो, अर्को एउटा सामाजिक उत्तरदायित्व पनि हामीसँग छँदैछ, त्यो कसरी जोड्नु भएको छ?
अब धेरै राम्रो प्रश्न गर्नुभयो। सात तालको बाटिका सहर लेखनाथ हामी आफैमा एकदमै नामैबाट पनि उचित काफी छ होइन। अब बेगनास ताल, रूपाताल यहाँका दुईटा मुख्य तालहरू भए र अरू तालहरूलाई हामीले चाहिँ विभिन्न किसिमको एडभर्टाइज होइन, जस्तो महोत्सवमा पनि हाम्रो सातौँ ताललाई हामीले शिरमै राखेर यो किन भन्दा जबसम्म यो सातवटा ताललाई एउटा रिङ रोडको रूपमा विकास गर्न सकिँदैन, पर्यटन पानीबाट नै हुन्छ के होइन। धेरै पर्यटन आकर्षण गर्न सक्ने थलो भनेको एउटा चाहिँ उचित माध्यम भनेको पानी हो। पानीमा हरेकको विकास हुन्छ, सम्भावना हुन्छ, त्यहाँ व्यवसाय पनि फस्टिन्छ र रोजगारीहरू सिर्जनाहरू हुन्छ होइन।
त्यस कारणले गर्दा पानीको विकास गर्न सकियो भन्ने बित्तिकै त्यहाँ अब हामीले तालको विकास गर्ने बित्तिकै के हुन्छ त, आम्दानीको स्रोतहरू बढाउन सकिन्छ, पर्यटन प्रवर्धन गर्न सकिन्छ। पर्यटन प्रवर्धन भएपछि प्रत्येक क्षेत्रमा क्या त्यसले किसानलाई पनि किसानका उत्पादन कन्ज्युम भयो होइन, अब उपभोग भयो। अनि त्यसपछि अरू त्यहाँको अब भनौँ न होटल रेस्टुरेन्टहरू चल्ने भए, अनि त्यसपछि त्यहाँका खाद्यान्न किनारा पसलहरूले पनि त्यसको आफ्नो के अरे व्यापार व्यवसाय बढाउने भए। त्यो एउटा पाटोलाई छोए पनि त्यसको चौतर्फिक बेनिफिट त सबै त्यहीँको स्थानीय जनतालाई हुन्छ नि त। त्यही भएर तालको रिङ रोडलाई पहिलो प्राथमिकता लिएर त्यसलाई चाहिँ एउटा होइन मत्स्य विकास केन्द्र, माछाहरू पनि उत्पादन गर्न सक्ने खालको एउटा उत्पादन कृषकहरूलाई उत्पादन गर्न पनि सकियो। अनि कसैलाई अब त्यहाँ भनौँ न जलारीहरू अर्थात् डुङ्गा व्यवसायीहरू लगायतलाई पनि एउटा रोजगारीमा सिर्जना गर्न, पर्यटन धेरै आयो भने त उनीहरूको पनि त कमसेकम आय आर्जनमा वृद्धि भयो नि त। त्यस कारणले गर्दा लेखनाथले तालहरूलाई पनि हामीले प्रत्येक हामीले मायाको फ्रेम दिने बेलामा पनि हाम्रो अतिथिहरूलाई यी तालहरू कहाँ छन् त नि होइन, रूपा बेगनास रूपा, अरू खास्टे गुदे निउरेनी होइन, हजुर यी के अरे दिपाङ मैदी यी कहाँ छन् भनेर भन्दाखेरि हामीले ट्याक्कै त्यस्तो खालको एउटा हाम्रो महोत्सव स्थलमा पनि हामीले त्यो ब्याकड्रपमा राखेका हुन्छौँ।
हजुर
हाम्रा मायाका चिन्हमा ती चिन्हहरू राखेका हुन्छौँ। कमसेकम अतिथिले गएर पढोस् न, हो यहाँ यस्तो ताल पनि रहेछ भनेर चाहिँ उहाँहरूले अध्ययन गर्नुहुन्छ अनि त्यो कहाँ रहेछ भनेर हेर्न आउनुहुन्छ भन्ने हिसाबमा हामीले ताललाई चाहिँ आफ्नो तर्फबाट सक्दो सहयोग गरेका छौँ।
हजुर। अझ हामी 20औं लेखनाथ महोत्सवको सन्दर्भमा महोत्सवका प्रचार प्रसार उपसमिति संयोजक एवं लेखनाथ उद्योग वाणिज्य संघका महासचिव जानुका पराजुली अधिकारीसँग कुराकानी गरिरहेका छौँ। अहिले पृथ्वी राजमार्ग निर्माणको क्रममा पनि छ, धुलामे छ, विशेष गरेर काम अहिले लेखनाथ क्षेत्रमा केन्द्रित भएको पनि हामी देखिरहेका छौँ। सँगसँगै विगतका महोत्सवहरूबाट भएका कमी कमजोरीहरूलाई यहाँहरूले पक्कै पनि सुधार गर्दै लैजाने होइन, यहाँहरूको बैठकमा छलफल पनि हुन्छ होला। सँगसँगै यो पाटोलाई चाहिँ भनौँ न, किनकि आवत जावत गर्ने राजमार्ग नै निर्माणाधीन छ, धुलो धुलामे छ होइन, बाटो राम्रो छैन, यसले महोत्सवलाई के असर गर्छ या त्यो क्षेत्रमा चाहिँ चाँडो काम सक्नको लागि यहाँले केही समन्वय गर्नुभएको छ?
हामीहरूले अब त्यो क्षेत्रमा चाँडै काम सक्नको लागि धेरै 2-3 महिना अगाडिबाट पनि समन्वयकारी भूमिका खेलिरहेका छौँ र हामीलाई के आश्वासन भएको छ भने सकेसम्म हामी पिचै गराउँछौँ। हाम्रो महोत्सवको गेटभन्दा अपोजिट साइडको बाटोलाई पिच गराएर अनि अर्को बाटो जुन चाहिँ कच्ची बाटो छ त्यसलाई चाहिँ ग्राभेलिङ जुन मतलब त्यहाँ भएको जुन माटोहरू छ त्यसलाई समाएर अनि त्यसपछि त्यो अलिकति पार्किङ व्यवस्थापनमा अरू अरू यात्रुहरूलाई पैदल हिँड्नलाई सहजीकरण गर्ने कुराहरू हामीलाई आश्वासन पाएका छौँ र त्यही अनुसारले काम पनि भइरहेको छ। भलै पिचै गर्न चाहिँ अहिले अब भनौँ न इनकेस सकिहालेन भने पनि आवाजावतलाई अप्ठ्यारो नहुने तरिकाले त्यो व्यवस्थापन गर्छौँ।
अरू तपाईँले देखेको हुनु न, विगतका महोत्सवहरूमा देखेका कमजोरीहरू के के थिए, कसरी सुधार गर्दै हुनुहुन्छ? हुन त यो अहिले नेतृत्व तपाईँहरू नयाँ नेतृत्व आएको छ, तपाईँ पहिला कार्य समितिमा पनि हुनुहुन्थ्यो, कसरी त्यसलाई सुधार गर्दै हुनुहुन्छ?
म अब पहिला सुरुमा कार्य समितिमा थिएँ र अहिले पदाधिकारीमा आएको पनि 3 कार्यकाल भयो, लगभग 6 वर्षै पदाधिकारीको भूमिका निर्वाह गरिसकेको अवस्था भइसक्यो होइन। त्यस कारणले गर्दा हामी विगतको वर्षबाटै जिम्मेवारी भूमिकामा छौँ। हामी एकदमै संयम छौँ। कुनै पनि अप्रिय घटना नघटोस् भन्नको लागि हामी चाहिँ हर तरहले अलर्टमा छौँ। हामीसँग जिल्ला प्रशासन कार्यालय, पोखरा महानगरपालिका, जिल्ला प्रहरी कार्यालय, डाँडागुनाक प्रहरी कार्यालय, त्यस्तै सुरक्षा तथा यो गण्डकी प्रदेश स्तरीय ट्राफिक व्यवस्थापन कार्यालय होइन, उहाँहरूसँग हामीले एक प्रकारको समन्वयकारी भूमिका गरिरहेका छौँ। उहाँहरूको साथ सहयोग समर्थनले कुनै पनि अप्रिय घटना नघट्नको लागि उहाँहरू पनि र हामी पनि एकदम अलर्टमा छौँ। एउटा कुरा। अर्को कुरा सिसी क्यामेरा, कुनै किसिमको चोरी दुर्घटना अप्रिय घटना नहोस् भनेर सिसी क्यामेरा पनि हामीले सम्झौता गरिसकेका अवस्था छौँ। हामीलाई प्रायोजन के अरे सिसी क्यामेराले पनि हामीलाई प्रायोजन गर्नुभएको छ होइन। भोलि किन इनकेस अब कुनै पनि अप्रिय घटनाहरू बाजा बजाएर आउँदैन, त्यो थाहा पनि हुँदैन, ल म आउँछु भनेर पनि आउँदैन, त्यो भइपरि उति बेलै तत्काल हुने कुरा हो। त्यस्ता कुराहरूमा हामी चाहिँ आयोजकको तर्फबाट एकदम अलर्ट रहनुपर्छ भनेर हामी सजग छौँ। यदि सजग हुँदाहुँदा पनि कहिले कहिले नसोचेको पनि आउन सक्छ, त्यस्ता कुराहरूमा पनि हामी एकदमै सचेत छौँ।
हजुर, अब यो महोत्सवको सन्दर्भमा के के तयारी भइरहेछ, स्टल बुकिङका कुराहरूदेखि लिएर महोत्सव सँगसँगै यहाँहरूले विभिन्न अन्य गतिविधिहरू पनि महोत्सवलाई टेवा पुर्याउने खालका गतिविधिहरू भइरहेछन् होइन, ती के के भइरहेछन्?
अब यो चाहिँ म त प्रचार प्रसार समितिको संयोजकको हैसियतले पनि के भन्न चाहन्छु भने प्रचार प्रसारको कुरामा हामीले कुनै पनि कसुर राखेका छैनौँ। तपाईँको पृथ्वी चोकमा सभागृहमा लेक साइडमा डिजिटल बोर्ड हामीले टाँसिसकेको अवस्था छ। त्यसपछि हामीले स्थानीय यातायात र बेगनासतालको यातायातहरूलाई ब्यानर, गाडीको बस ब्यानरहरू टाँसिसकेको, हाम्रो स्थानीय यहाँ ट्याक्सी र हाम्रा आफ्ना कार्य समितिका साथीहरूको उसमा कार स्टिकरहरू टाँसिसकेको। अहिले त्यसको अलावा हामीले एउटा नयाँ आइडिया के ल्याउन लाग्यौँ भने तपाईँको मोबाइलको रिङटोनमा लेखनाथ महोत्सवको बारेमा प्रचार गरिएको, जसले तपाईँले फोन हान्नुभयो भने महोत्सव कहिलेबाट भन्ने कुरा त्यहीँबाट पनि प्रष्ट हुने तरिकाको नयाँ लिएर आयौँ भने, अर्को कुरा टिकटकमा र सामाजिक सञ्जालमा जसको धेरै लाइक कमेन्ट र लेखनाथ महोत्सवको ब्यानर र लेखनाथ महोत्सवको यो जिङ्गल छ नि, महोत्सवको पनि महोत्सव भन्ने, त्यो जिङ्गलमा जसले धेरै लाइक कमेन्ट र सेयर गर्छ उसलाई उत्कृष्ट पुरस्कारको व्यवस्था पनि हामीले गरेका छौँ। भनेपछि प्रचार प्रसारको कुरामा अहिले हामी कहीँबाट नै चुकेका छैनौँ। र पोल ब्यानर गाडी टाँसिसकिएको छ, क्रस ब्यानर टाँसिसकिएको छ, बस ब्यानर टाँसिसकिएको छ र माइकिङले रूपा मादी अनि त्यसपछि भरत पोखरी लगायत लमजुङ भोलेटार कर्पुटार लगायतको के अरे बाटोहरूमा धरी देउराली फेदी होइन मा प्रचार प्रसार गर्दै हिँडिसकेको अवस्था छ। हामीले त्यो अनुमति लिएर हामीले त्यो प्रचार प्रसार पनि गरिसकेको अवस्था छ। भनेपछि अब हामीले आन्तरिक बाटोमा हाम्रा यहाँका सङ्घ संस्थाहरूलाई चिठीपत्र पठाउने काम गरिसकिएको अवस्था छ। जात जातिहरूको बैठक बसिसकेको अवस्था छ। आमा समूहको के अरे भेला गरिसकेको अवस्था छ। सबैजना अब हामीले रत्यौली प्रतियोगिता पनि फाइनल भनौँ न राउन्डमा पर्सि 16 गते राउन्डिङमा जाँदैछ। त्यसपछि 20 टिमलाई हामीले मञ्च व्यवस्थापन गर्ने छौँ। चित्रकला प्रतियोगिता विद्यालय स्तरीय चित्रकला प्रतियोगिता सम्पन्न गरिसक्यौँ। अब खुल्ला के अरे विद्यार्थी भाइ बहिनीको प्रतिभा प्रस्फुटन मञ्चबाट गरिनेछ। त्यस्तै यो वर्ष हाजिर जवाफ प्रतियोगिता छ। हाजिर जवाफको पनि हामीले 32 टिमहरू हामीसँग आइसक्नु भएको अवस्था छ। उहाँहरूलाई चाहिँ प्रत्येक दिन मञ्चमा लगेर हाजिर जवाफ गराउने र फर्स्ट सेकेन्ड थर्ड सान्त्वनालाई पुरस्कार गर्ने व्यवस्था हामीले गरेका छौँ। त्यसै गरी हामीसँग खुल्ला के अरे डान्स प्रतियोगिता पनि छ अहिले, अनि त्यो पनि हाम्रो तयारी अवस्थामा अगाडि बढिरहेको छ। राति कन्सर्टहरूको छ, दिनमा कलाकारहरूको छ, जातीय संस्कृति झल्कने खालको मौलिकता झल्किने जातीयहरूको कार्यक्रमहरू छ होइन, लगभग लगभग सबै कार्यक्रमहरू छ हामीसँग।
हजुर, अब अहिले व्यावसायिक मन्दी छ होइन, चलायमान त्यति धेरै भएको छैन भन्ने गरिन्छ। व्यापार व्यवसाय पनि त्यति धेरै पहिला जस्तो चाहिँ होइन अझै सुधार हुन सकेका छैन भन्ने गुनासो व्यवसायहरूको छ। तपाईँ आफै पनि व्यवसायी पनि हो, अहिले एउटा नेतृत्व होइन यो तहमा पुगेको कारणले ती गतिविधिले गर्दाखेरि हाम्रो महोत्सवलाई भनौँ न त्यसो असर होइन, स्पोन्सरका कुराहरूमादेखि लिएर अरूमा केही त्यस्तो होइन चुनौती कतिको थपिया छ?
अब हामीहरूलाई तपाईँले भनेको कुरा एकदम सही हो होइन। अब हो उहाँहरूलाई आफ्नो पेसा व्यवसाय सोचे जस्तो अगाडि बढाउन सकिरहेको अवस्था छैन। अहिले व्यवसायहरूलाई एकदम असहज परिस्थिति छ। हामीलाई प्रायोजनहरूमा पनि त्यस्तै गाह्रो भइरहेको छ, अरू कुराहरूमा गाह्रो भइरहेको छ। त्यसको अलावा पनि यो कस्तो हुन्छ भने हाम्रो चाहिँ आउने दर्शक भनेको अलि पृथक हुनुहुन्छ लेखनाथ महोत्सवमा। अब हाम्रो यता बेगनास, मास्टाना होइन, थुम्की, रूपाकोट, फल्याङकोट, अनि यता देउराली, हंसपुर, अनि बागमारा, क्रिस्ती लगायतकोबाट हामीलाई आउनुहुन्छ। उहाँहरूले यही उहाँहरूको उत्पादन पनि यहाँ बिक्री वितरणको लागि अलरेडी बुक गरिसक्नु भएको छ त्यहाँबाट। अनि त्यसपछि आफूलाई चाहिने सामान पनि महोत्सवमा किनौँला भनेर एक प्रकारको बसिरहेको अवस्थामा ठुलो मात्रामा चाहिँ आर्थिक कारोबार चाहिँ यहाँ हुन्छ होइन। अघि पछि उहाँहरूको आफ्नो पसलमा होइन अब पोहोर ल्याएको सामान अहिलेसम्म बिक्री भएको छैन भने पनि ती कपडाहरूदेखि जाडाका सामानहरू उहाँहरूले महोत्सवमा स्टल लिएर सदस्यहरूलाई हामीले एक हप्ता अगाडि नै खुलाएका छौँ, 20% छुट दिएका छौँ होइन। अनि त्यसपछि ढुवानीमा पनि केही रकम हामीले सदस्यहरूलाई छुट्याएका छौँ, आफ्नो सदस्यलाई पहिलो प्राथमिकता दिएर त्यसपछि हामी सर्वसाधारणलाई त्यो सुविधा दिन्छौँ। भनेपछि चलायमान नहुने हो भने हामी किन यसरी हामीलाई 600वटा स्टल बनाए पनि हामीलाई चाहिँ पुग्थेन, तर हामीले सीमित बनाउनुपर्छ अलिकति होइन। के अरे जति डिमान्ड आयो, डिमान्ड आएको भरमा मात्रै हामीले स्टल बेचेर पैसा कमाउने मात्रै होइन कि यो लेखनाथ उद्योग वाणिज्य सङ्घ व्यवसायीहरूको हकहितको संरक्षण गर्दै सेवा पनि दिनपर्छ भन्ने हिसाबमा हामीले लागेका छौँ।
हजुर, महोत्सवमा त्यस्तो नयाँ स्थल केही छ जसले चाहिँ एउटा सिकाइको रूपमा पनि होस्, नयाँ यो थपिएको छ हामीले त्यहाँ चाहिँ दर्शकहरूको चाहिँ होइन घुइँचो चाप चाहिँ त्यहाँ हुन्छ भन्ने एक किसिमको अनुमान तपाईँले त्यस्तो केही पृथक केही थप्नु भएको छ तपाईँहरूले?
मजाले हामीले प्रत्येक वर्ष नयाँ नयाँ एउटा न एउटा नयाँ आइडियाहरू होइन, नयाँ स्टलहरू अर्थात् नयाँ कार्यक्रमहरू थप्छौँ नै।
अब तपाईँले भने जस्तै गरेर अहिले अब हामीले स्टलकै कुरा गर्ने हो भने कृषकहरूलाई पहिलो प्राथमिकता दिएर कृषकलाई हामीले चाहिँ हैन आउन नचाहे पनि खोजी खोजी गएर लिएर आउने त त्यो हाम्रो स्थानीय उत्पादनलाई प्रमोसन गर्ने हाम्रो कर्तव्य नै भयो। त्यसको अलावा हामीसँग पोखरा विश्वविद्यालय, गण्डकी विश्वविद्यालय, पश्चिमाञ्चल इन्जिनियरिङ विश्वविद्यालय, यहाँका आवासीय के अरे सरकारी र गैर सरकारी विद्यालयहरू, हाम्रा हैन प्राइभेट विद्यालयहरू, उहाँहरूलाई उहाँको विद्यार्थीहरूको शैक्षिक के अरे भनौँ न एउटा क्रिएटिभ नलेजलाई सेयरिङ गर्नको लागि, ज्ञान सिप प्रविधिलाई हस्तान्तरण गर्नको लागि हामीले शैक्षिक प्रदर्शनीको छुट्टै राखेका हुन्छौँ। त्यहाँ उनीहरूले आफ्नो हैन विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने थलो हुन्छ। त्यति मात्रै होइन, खोज र अनुसन्धान गर्न चाहने मान्छेहरूलाई अहिले हामीले लगभग 100 भन्दा बढी जातको माछाको त्यो परिकार चाहिँ त्यहीँभित्र पाउने तरिकाले एक्वेरियमभित्र 100 थरीका माछा, लगभग 100 थरीका माछाहरूको अध्ययन गर्नलाई, ल भन्नु माछा विज्ञलाई त कहीँ जानु परेन नि त, त्यति खालका माछाको आइटमहरू हामीले त्यहाँ ल्याउँदैछौँ। भनेपछि त्यसमा पनि एउटा थप नयाँ नै भयो। क्षमता अभिवृद्धि गर्नको लागि हामीले चाहिँ जुन अब दिदीबहिनीहरूलाई अब आर्थिक रूपले सक्षम बनाउनु पर्छ। आर्थिक रूपले सक्षम बनाउनको लागि त पहिला उहाँहरूको सोचै सक्षम हुनु पर्यो नि त, विचार सक्षम हुनु पर्यो, भोलि लगानी गरेको कुरा नफस्न पर्यो भन्नको लागि अध्ययनरत बनाउनको लागि हामीले हाजी जवाफ प्रतियोगिता राखेका छौँ, खुल्ला हाजी जवाफ प्रतियोगिता महिलाहरू बिचमा मात्रै लेखनाथभित्रको। अनि त्यसपछि तपाईँको अर्को कुरा हामीले चाहिँ ओपन डान्स कम्पिटिसन राखेका छौँ, त्यहाँ पनि आफ्नो प्रतिभाहरू प्रस्फुटन हुन्छ। तिनै होइन नयाँ उहरू भन्ने लाग्छ मलाई।
हजुर, अन्त्यमा आइपुगेका छौँ। अब अन्त्यमा यहाँहरू तयारीमा जुटिरहनु भएको छ, बैठक दैनिक रूपमा बैठक बसिरहेछ उपसमितिहरूको होइन। अब महोत्सव स्थलमा सामानहरू झरेर स्टलको काम पनि भइरहेको हुनुपर्छ होइन। यसै सन्दर्भमा अब हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावहरूलाई यहाँको सन्देश केही छ कि?
म सबैलाई फेरि पनि हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु। म जानुका पराजुली अधिकारी, लेखनाथ उद्योग वाणिज्य संघको महासचिव एवं 20औं संस्करणको लेखनाथ महोत्सवको प्रचार समितिको उपसमितिको प्रचार प्रसार उपसमितिको संयोजकको हैसियतले र यस संस्थाको जिम्मेवार पदाधिकारीको हैसियतबाट हामीले सूचना प्रवाह गर्ने क्रममा कहीँ कतै अप्ठ्यारो पर्न सक्छ, कसैलाई चिठी प्राप्त गर्दा पनि नपुग्न सक्छ उहाँको हातमा र कहिले के अरे होइन छुटेर पनि नजान पनि सक्छ। यसैलाई हजुरहरूले आधार मानेर सबैजना पुष 18 गतेदेखि माघ 1 गतेसम्म लेखनाथ महोत्सव स्थलमा आएर सबैले अध्ययन अवलोकन, एउटा नलेज सेयरिङ, दाजुभाइ माइती मामाली भेट्ने साझा थलोको रूपमा रमाउने, यहाँ आएर विभिन्न किसिमका परिकारहरू खाएर रमाउने, साथीभाइ भेटेर रमाउने, पिङहरू बाल उद्यानका विभिन्न किसिमका मनोरम दृश्य खेलेर रमाउने र अहिले नयाँ ल्याएको प्रविधि एक्वेरियम छ, त्यो एक्वेरियमको पनि अध्ययन अनुसन्धान गरेर माछाका परिकारको बारेमा अध्ययन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र स्टेजमा डेढदेखि बिहानदेखि बेलुकासम्मका सबै गतिविधिलाई राम्रोसँग अध्ययन अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँ हुनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घका महासचिव एवं 20औं संस्करणको लेखनाथ महोत्सवका प्रचार प्रसार उपसमितिका संयोजक जानुका पराजुली अधिकारी। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू खुल्ला छन्। म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।